यहाँहरू सम्पूर्ण नमस्कार। Health Infotech by Shankar YouTube च्यानलबाट आज पनि एउटा महत्त्वपूर्ण नयाँ भिडियोको विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर विषयवस्तुमा सम्पूर्ण जानकारी लिनुहुनेछ भन्ने मैले यहाँहरूबाट अपेक्षा लिएको छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, किनभने यो तपाईँ हामी मात्र नभएर हाम्रो संस्थामा कार्यरत हुने सम्पूर्ण अरूलाई पनि आवश्यक, सम्पूर्णलाई पनि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। किनभने आजभोलि हाम्रो हस्पिटल, क्लिनिक र प्रयोगशाला लगायत कतिपय घरहरूमा पनि कुनै पनि कन्टामिनेटेड सर्फेस, कुनै पनि कन्टामिनेटेड चिजहरूलाई डिसइन्फेक्ट गर्नको लागि धेरैजसो अहिले प्रयोगमा आइरहेको केमिकल डिसइन्फेक्टेन्टको रूपमा प्रयोगमा आइरहेको केमिकलको नाम रहेको छ सोडियम हाइपोक्लोराइड हो। यो सोडियम हाइपोक्लोराइड हामीले हाम्रो प्रयोगशालामा कसरी प्रिपरेसन गर्ने अथवा हाम्रो क्लिनिक, हाम्रो संस्थामा कसरी प्रिपरेसन गर्ने अथवा जसले प्रिपेयर गर्नुहुन्छ उहाँहरूलाई सही तथा एकुरेट मात्रामा, एकुरेट पर्सेन्टेजमा कसरी प्रिपरेसन गर्न सकिन्छ र त्यसको फाइदाहरू के छन्, यदि एकुरेट मात्रामा, एकुरेट पर्सेन्टमा प्रिपरेसन भएन भने त्यसले के कस्ता असरहरू पुर्याउँदछ भन्ने कुराहरूको विस्तृत जानकारी लिएर मैले यो भिडियो बनाउन गइरहेको छु। त्यसकारणले पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर यसको सम्पूर्ण नलेज लिन आउनुको लागि यहाँहरूलाई अनुरोध गर्दछु। र यदि यहाँहरूले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर Health Infotech by Shankar type गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै महत्त्वपूर्ण एजुकेसनल भिडियोहरू हजुरहरूमा हामी लिएर आइरहनेछौँ। हजुर, हामीले हाम्रो स्वास्थ्य संस्था अथवा हाम्रो घरमा पनि केमिकल डिसइन्फेक्टेन्टको रूपमा हामीले अहिले प्रयोग गर्दै आइरहेको एकदमै कमनली प्रयोग हुने केमिकलको नाम हो सोडियम हाइपोक्लोराइड, जसलाई हामी हाइपोक्लोराइड सोल्युसन पनि भन्दछौँ। यो कमनली एउटा ब्लिचको रूपमा फ्रिक्वेन्टली हामीले केमिकल डिसइन्फेक्टेन्टको रूपमा हामीले युज गर्दछौँ, जस्तै हाउस होल्ड ब्लिच भनेर पनि यसलाई चिनिन्छ। हामीले धेरै जसोले घरमा हाम्रो घरको बाथरुमहरूलाई सफा गर्नको लागि अथवा हाम्रो घरको फ्लोरहरूलाई पनि डिसइन्फेक्ट गर्नको लागि हामीले विभिन्न कन्सन्ट्रेसनमा यो प्रयोग गर्ने गरेका छौँ भने यो एकदमै ब्रोड स्पेक्ट्रम डिसइन्फेक्टेन्ट पनि हो, किनभने यो भाइरसहरूको लागि, ब्याक्टेरियाहरूको लागि, फङ्गसहरूको लागि, इभन the Mycobacterium ट्युबरकुलोसिसको लागि पनि यो एकदमै इफेक्टिभ छ। तर यो केमिकल डिसइन्फेक्टेन्टले भने ब्याक्टेरियल स्पोर र भाइरसको पिरियन्स पार्टिकल्सहरूलाई चाहिँ इफेक्ट गर्न सक्दैन। र यो chlorine based compound sodium hypochlorite र क्याल्सियम हाइपोक्लोराइड गरेर दुई किसिमको हाइपोक्लोराइडहरू उपलब्ध हुन्छ, तर हामीले मोस्टली चाहिँ सोडियम हाइपोक्लोराइड नै युज गर्ने गर्दछौँ। हाइपोक्लोराइडलाई चाहिँ यो लिक्विड पार्टमा र लिक्विडको रूपमा र एउटा चाहिँ पाउडरको रूपमा पाइन्छ। नर्मल्ली चाहिँ सोडियम हाइपोक्लोराइड लिक्विड फर्ममा पाइन्छ भने क्याल्सियम हाइपोक्लोराइड चाहिँ पाउडरको फर्ममा पाइन्छ। सोडियम हाइपोक्लोराइड बजारमा चाहिँ 4 देखि 6% सम्म कमर्सियल्ली चाहिँ बजारमा उपलब्ध हुने गर्दछ। र अब यो हामीले बजारमा भएको 4 देखि 6% सोडियम हाइपोक्लोराइडलाई किन डाइल्युसन गरेर 1%, 0.5% बनाउनु पर्यो त भन्दाखेरि यो एकदमै हाइली करोसिभ इन नेचरको हुन्छ। मेटलमा, प्लास्टिक सर्फेसहरूमा हामीले डाइरेक्टली युज गऱ्यौँ भने एकदम कोरोसिभ नेचरको हुने भएको हुनाले यसरी रस्ट फर्मेसन हुने, कपडामा पऱ्यो भने तपाईँको यसरी कपडालाई खुइल्याउने, कपडा च्यातिने, कपडा डढ्ने जस्तो कुरा हुन्छ भने डाइरेक्ट स्किनमा पऱ्यो भने एकदम इरिटेसन हुने, स्किनहरूमा घाउहरू बनाउन सक्छ भने त्यस कारणले यसलाई हामीले चाहिँ डाइल्युसन गरेर एकदमै आवश्यकता अनुसार डाइल्युसन गरेर हामीले यसलाई चाहिँ प्रिपेयर गरेर प्रयोग गर्नुपर्ने हुन्छ। हामी कस्तो किसिमको चिजलाई डिसइन्फेक्ट गर्न गइरहेका छौँ, कहाँ हामीले प्रयोग गर्न गइरहेका छौँ, कस्तो सर्फेसमा प्रयोग गर्न गइरहेका छौँ जस्ता कुराहरूलाई ध्यानमा राखेर हामीले यसको विभिन्न पर्सेन्टेजहरू बनाउनु पर्ने हुन्छ। यदि तपाईँले मेटलमा अथवा प्लास्टिक बडीमा यो युज गर्नुपर्ने नै छ होइन, जसरी पनि यो युज गर्नुपर्ने छ, हाइपोक्लोराइड डिसइन्फेक्टिभ रूपमा हामीले गर्नुपर्ने छ भने एकदमै नबिर्सिने हुने कुरा चाहिँ के हो भने जस्तै मोस्टली हामी कोभिडको टाइममा अथवा अहिले पनि मलिकुलर टेस्टिङहरूमा तपाईँ कुनै पनि बायोसेफ्टी क्याबिनेटहरू प्रयोग गर्नुहुन्छ, माइक्रोबायोलोजीहरूमा बायोसेफ्टी क्याबिनेटहरू प्रयोग गर्नुहुन्छ भने बायोसेफ्टी क्याबिनेटलाई सफा गर्नु पर्यो, तपाईँले युज गरेको पिपेट्सहरूलाई डिसइन्फेक्टेन्ट गर्नु पर्यो भने त्यस्तो बेलामा तपाईँले सोडियम हाइपोक्लोराइडको प्रयोग गर्न त सक्नुहुन्छ, तर त्यो प्रयोग गरिसकेपछि त्यसको लगत्तै तपाईँले सोडियम हाइपोक्लोराइड गरेको 15-20 मिनटपछि लगत्तै त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुपर्ने हुन्छ त भन्दा 70% अल्कोहलले अथवा स्टेराइल वाटरले चाहिँ त्यसलाई राम्रोसँग विप गर्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। हाइपोक्लोराइडले तपाईँले डिसइन्फेक्ट गरिसकेपछि त्यसको 15 to 20 मिनटको टाइममा त्यसको मोड एक्सनको टाइम हो, त्यति टाइमपछि चाहिँ तपाईँले त्यसलाई मजाले राम्रोसँग 70% अल्कोहल र स्टेराइल वाटर प्रयोग गरेर क्लिनिङ गर्नु भएन भने त्यहाँनिर त्यो कोरोसिभ हुने भएको भएले भोलिपल्ट चाहिँ तपाईँको त्यहाँनिर सबै रस्टहरू निस्किन सक्छ। यसरी यहाँ देखिएको जस्तो रस्टहरू फर्मेसन हुन सक्छ। यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र अब आउनुहोस् एकदमै महत्त्वपूर्ण पार्टमा जाउँ। प्रिपरेसन, हामीले डिसइन्फेक्टेन्ट प्रिपरेसन कसरी गर्ने त? धेरैलाई चाहिँ यो प्रिपरेसन गर्ने आइडिया हुँदैन र यत्तिकै मिक्सअप गर्ने प्रयोग गर्ने गरेको पनि पाइन्छ। तर त्यसले गर्दाखेरि के फाइदा के बेफाइदाहरू रहन्छन् भन्ने कुराहरू चाहिँ यहाँ हामी अलिकति छलफल गर्नेछौँ। बनाउनलाई दुईवटा सजिलो मेथड्स छ, मैले यहाँ हजुरलाई डिस्कसन गरेँ। एउटा चाहिँ फर्मुला युज गरेर होइन एकुरेट पर्सेन्टेज बनाउनलाई भने, अर्को चाहिँ पार्ट्सहरू जसले चाहिँ राम्रोसँग फर्मुलामा क्यालकुलेसन गर्न सक्नुहुन्न होइन। कतिपय चाहिँ हाम्रो सहयोगी दाजुभाइ दिदीबहिनीहरूले हाम्रो संस्थामा प्रिपरेसन गर्ने हुन्छ, सहयोगी दिदीबहिनी दाजुभाइहरूलाई फर्मुलाहरूको आइडिया नहुन सक्छ, उहाँहरूले चाहिँ पार्ट्सको प्रयोग गरेर यो पार्ट्स मेथड प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ। त्यस कारणले यो उहाँहरूलाई पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ। जस्तै फर्मुलाको हो भने फर्मुलाको कुरा गरौँ। फर्मुला अब हामीले नर्मली युज गर्ने चाहिँ C1 C2 V1 V2 भनेर हामीले फर्मुलाहरू प्रयोग गरेका हुन्छौँ हैन। त्यो फर्मुलाहरू चाहिँ हामीले प्रयोग गरेर गर्न सक्छौँ। जस्तै यहाँ फर्मुला रहेको छ एउटा, जस्तै यहाँ फर्मुला हजुरले हेर्नुभयो भने C1 into V1 is equal to C2 into V2 भनेर यो नर्मल्ली हामीले पढ्दाखेरि यो फर्मुला प्रयोग गरेका छौँ। जस्तै C1 भनेको चाहिँ मूल ब्लिच अथवा जुन ओरिजिनल कन्सन्ट्रेसन कमर्सियल्ली एभाइलेबल हाइपोक्लोराइडको कन्सन्ट्रेसनलाई हामी C1 भन्छौँ, जुन कमर्सियल्ली हामीले 4 to 6% हुन्छ। यहाँ मैले 5%को इक्जाम्पल दिएको छु हजुरलाई। त्यस्तै V1 भनेको प्रयोग हुने ब्लिचको मात्रा, जस्तै त्यो जुन कमर्सियली एभाइलेबल हुन्छ त्यसबाट हामीले कति लिने भन्ने चाहिँ V1 हो भने, C2 भनेको चाहिँ तपाईँले कति पर्सेन्टको बनाउने त, अब 0.5%को बनाउने कि 1%को, 2%को, 3%को, तपाईँलाई कति पर्सेन्टको आवश्यकता छ त्यो C2मा राख्ने भने, V2 भनेको चाहिँ तपाईँलाई कति चाहिएको छ सोल्युसन, 1 लिटर बनाउनुहुन्छ, 2 लिटर बनाउनुहुन्छ, आधा लिटर बनाउनुहुन्छ, 5 लिटर बनाउनुहुन्छ, तपाईँको आफ्नो आवश्यकता अनुसार। जस्तै ठुलो हस्पिटलको क्लिनिङको लागि हो तपाईँलाई 20 लिटर चाहिन सक्छ भने 20 लिटर बनाउनु पर्यो होइन। आफ्नो प्रयोगशालाको सामान्य सर्फेस क्लिनिङको लागि हो भने जति चाहिन्छ त्यो आवश्यकता अनुसार हजुरले V2 गर्न सक्नुहुन्छ। त्यसै गरी यो फर्मुला प्रयोग गर्न सक्छौँ, C1 into V1 is equal to C2 into V2 formula छ। अब यसमा कसैले C1को ठाउँमा S1, C1को ठाउँमा N1 पनि हामीले पढेका हुन सक्छौँ। एनिवे जे भए पनि के भनेको के हो भन्ने कुरा हजुर क्लियर हुनुभयो भने र यो फर्मुला अझ इजी बनाउँदाखेरि V1 is equal to C2 into V2 divided by C1 गऱ्यौँ भने हामीले क्यालकुलेसन गर्न सक्छौँ। र त्यसको लागि अब हामीलाई चाहिने मेटेरियल्सहरू अब के के हुन्छन् त भन्दा हामीले कमर्सियल्ली एभाइलेबल पहिला ग्यादर गर्नु पर्यो, राख्नु पर्यो। क्लिन डिस्टिल वाटर अथवा बोइल्ड वाटर जुन पानीमा बनाउने हो त्यो चाहियो हामीलाई। मेजरिङ सिलिन्डर, कपहरू चाहियो, बिकरहरू चाहियो, clean boots and container final for सोल्युसनको लागि बोतलहरू कहाँ स्टोर गर्ने चाहियो, ग्लोभ्स, I protection, पिपिईका personal protective इक्विपमेन्ट्सहरूका हामीहरूलाई मेटेरियल्सहरू आवश्यक पर्छ। यो सबै चिजहरूलाई अब कसरी हामीले स्टेप बाई स्टेप कसरी गर्ने त भन्दा त्यो सबै अहिलेको यो रिक्वायर मेटेरियलहरूलाई ग्यादर गर्ने, सबैलाई जम्मा गरिसकेपछि हामीले यो C1 V1 is equal to C2 V2 को फर्मुला लगाएर हामीले हामीलाई आवश्यक पर्ने भोल्युम कति हो त त्यो निकाल्ने। निकालिसकेपछि हामीले आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू प्रयोग गर्ने। प्रयोग गरिसकेपछि त्यो जुन स्टक हामीले अघि क्यालकुलेसन गरेर कति लिनुपर्ने थियो त्यो स्टकलाई मेजर गर्ने। मेजर गरिसकेपछि त्यो स्टकलाई चाहिँ डिस्टिल वाटर अथवा जुन पानीमा हामीले बोइल्ड वाटर, क्लिन वाटर, जुन वाटरमा हजुरले बनाउनु पर्ने थियो त्यो वाटरमा चाहिँ त्यो स्टक सोल्युसनलाई मिक्सअप गर्ने। थोरोली मिक्सअप गरिसकेपछि त्यसलाई चाहिँ लेबल गरेर कति पर्सेन्टको हो, कहिले बनाएको, कसले बनाएको आदि कुराहरू रिटर्न लेखेर हामीले प्रोपरली स्टोर गर्न सक्छौँ है। यसरी चाहिँ हामीले फर्मुलाको मेथड प्रयोग गरेर हामीले गर्न सक्छौँ। जस्तै यहाँ एउटा इक्जाम्पल हेर्नुभयो भने यदि तपाईँलाई 0.5%को हाइपोक्लोराइड सोल्युसन बनाउनु पर्ने छ, 5%को तपाईँसँग स्टक सोल्युसन छ, 1 लिटर बनाउनु पर्ने छ भनेपछि तपाईँले सिम्पली यो फर्मुला युज क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै C1 भनेको 5% is available, C2 भनेको तपाईँलाई 0.5% बनाउनु पर्ने छ, V1 तपाईँलाई थाहा छैन कति भोल्युम लिने, तर V2 चाहिँ थाहा छ तपाईँलाई 1 लिटर बनाउँदै हुनुहुन्छ तपाईँले भने अब C1 into V1 is equal to C2 into V2 गर्नुभयो भने यसरी चाहिँ V1 is equal to अब 0.5 multiply by 1000 divided by 5% हुन्छ। यो गऱ्यो भने तपाईँलाई V1 100 ml आउँछ। क्यालकुलेसन गर्नुभयो भने, यो फर्मुलामा राखेर क्यालकुलेसन गर्नुभयो भने देयरफोर the जब हामीले स्टक सोल्युसन जुन V1 छ, V1 चाहिँ 100 ml अथवा कमर्सियल्ली हामीसँग 5%को जुन हाइपोक्लोराइड थियो त्यो 5%को हाइपोक्लोराइडबाट तपाईँले अब 100 ml निकालेर 900 ml normal water अथवा बोइल्ड वाटर, डिस्टिल्ड वाटरमा चाहिँ मिक्सअप गरेर तपाईँले 0.5%को यहाँनिर सोडियम हाइपोक्लोराइड बनाउन सक्नुहुन्छ। यदि कहिलेकाहीँ तपाईँले संस्थामा चाहिँ क्याल्सियम हाइपोक्लोराइड पनि प्रोभाइड भएको हुनसक्छ, जुन पाउडर फर्ममा हुनसक्छ। हो, त्यस्तो पाउडर फर्ममा भएको अवस्थामा चाहिँ तपाईँले कसरी प्रयोग गर्ने त भन्दा पाउडर फर्ममा भएकोमा चाहिँ यो फर्मुला प्रयोग गरेर गर्न सक्नुहुन्छ। अब मोस्टली त पाउडर फर्ममा हुँदैन, तर कहिलेकाहीँ चाहिँ अब गभर्मेन्ट सप्लाईहरूमा पाउडर फर्ममा पनि कहीँ ब्लिचिङ पाउडरहरू पाइएको हुनसक्छ। त्यस्तो छ भने एकदमै सजिलो छ। जस्तै क्लोरिन घोलको प्रतिशत भनेको कति प्रतिशत तपाईँले बनाउने हो, क्लोरिन पाउडरको प्रतिशत, त्यो जुन यो पाउडर छ पाउडरमा कति पर्सेन्टको छ त्यहाँ पर्सेन्टेज उपलब्ध लेखिएको हुन्छ, त्यो पर्सेन्ट लेख्ने र मल्टिप्लाई बाई 1000 गरिदियो भने त्यो 1 लिटर पानीमा त्यो जति आउँछ क्यालकुलेसन। जस्तै यहाँ उदाहरणको दिएको छ, यदि तपाईँको यो ब्लिचिङ पाउडर 35% कन्सन्ट्रेसनको छ भने 0.5%को बनाउनु पर्ने छ भने 0.5 डिभाइडेड बाई 35 इन्टु 1000 गर्नुभयो भने 14.28 आउँछ। हो, यो 14.28 ग्राम पाउडर तपाईँले जोख्ने, त्यो जोखेर 1 लिटर पानीमा मिक्सअप गर्नुभयो भने त्यो तपाईँको 0.5%को क्लोरिन बन्छ। यदि अब 0.5 नबनाएर 1% बनाउनु पर्ने छ भने 1% डिभाइडेड बाई 35% इन्टु 1000 गर्ने, जति आउँछ त्यति ग्राम चाहिँ जोखेर 1 लिटरमा तपाईँले जोड्नुभयो भने त्यो तपाईँको चाहिँ के बन्छ त 1 लिटरमा 1%को क्लोरिन सोल्युसन तयार हुन्छ। यो तरिकाबाट गर्न सक्नुहुन्छ भने अर्को चाहिँ दाजुभाइ दिदीबहिनीहरूले आम जसले चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्न, जसलाई फर्मुला क्यालकुलेसन आउँदैन भने उहाँलाई एकदमै सजिलो घरमा पनि यदि इभन युज गर्न सकिने भनेको चाहिँ पार्ट्स मेथड हो। यसमा चाहिँ के छ भने क्लोरिन घोललाई के गर्ने त भन्दाखेरि सिम्पल फर्मुला छ, कुल पानीको मात्रा is equal to उपलब्ध भएको क्लोरिन घोलको पर्सेन्टेज डिभाइडेड बाई चाहिएको क्लोरिन घोलको पर्सेन्टेज माइनस 1। यो गर्यो भने जस्तै उपलब्ध भएको क्लोरिन घोलको पर्सेन्टेज 5% छ बजारमा, अथवा तपाईँले किनेकोमा 6% पनि हुनसक्छ, 4% पनि हुनसक्छ, जति छ त्यो डिभाइडेड बाई तपाईँले बनाउनु पर्ने कति हो, 0.5 अथवा 1%, 2% जति छ त्यसले भाग गर्ने, भाग गरेर जति आउँछ त्यसलाई चाहिँ माइनस 1 गर्ने। गरिसकेपछि तपाईँको जति आउँछ त्यति भाग पानी लिने र एक भाग क्लोरिन मिसाउने। यहाँ 10 माइनस 1 is 9 आएको छ, सो 9 भाग पानीमा एक भाग क्लोरिन मिसाउने। न अब जुन भाँडो प्रयोग गर्नुहुन्छ, जग प्रयोग गर्नुहोस् अथवा के मेटेरियल हजुरले जुन बकेट युज गर्नुहुन्छ त्यही बकेटको एक पार्ट चाहिँ क्लोरिन लिनु पर्यो भने त्यही भागको 9 भाग चाहिँ पानी लिनु पर्यो, मिक्सअप गर्नु पर्यो। त्यो भयो भने 5% क्लोरिनको 0.5% बन्छ। एकदमै सिम्पल मेथड हो। यो मेथड चाहिँ हजुरहरूले आफ्नो संस्थाको, आफ्नो कार्यालयको, आफ्नो सहयोगी दिदीबहिनी दाजु भाइ जो हुनुहुन्छ उहाँहरूले बनाउनुहुन्छ भने उहाँहरूलाई यो मेथड हजुरले सिकाइदिनु भयो, भनिदिनु भयो भने उहाँहरूले सजिलै बनाउन सक्नुहुन्छ र एकुरेट पर्सेन्ट बन्छ, जसले चाहिँ एकदम इफेक्टिभ पनि हुन्छ होइन। उहाँहरूले जगको प्रयोग गरिराख्नु भएको छ भने जुन एक जग लिनुभयो भने त्यसमा चाहिँ 9 जग पानी लिनुभयो भने 0.5% यदि क्लोरिन छ तपाईँको कमर्सियली एभाइलेबल र 0.5% बनाउनु पर्ने छ भने त्यो सम्भव छ। यदि 0.5% होइन 1% बनाउनु पर्ने छ, 5% तपाईँको छ भने त्यहाँनिर तपाईँले 5 डिभाइडेड बाई 1 राखेर जति हुन्छ 5 डिभाइडेड 1, 1ले 5लाई भाग गर्दाखेरि 1ले 5लाई 5 भयो, 5 माइनस 1 4 हुने भयो। अब 4 भनेको 4 जग चाहिँ पानी लिनु पर्यो, एक जग चाहिँ तपाईँले के गर्नु क्लोरिन लिएर मिक्सअप गर्नु भने त्यो चाहिँ 1% को। र अब यो कहाँ कहाँ कुन कुन तपाईँले चाहिँ युज गर्ने त भन्ने कुरा, कन्सन्ट्रेसन वाइज चाहिँ कहाँ कहाँ प्रयोग गर्ने त भन्ने कुरा चाहिँ यहाँ अलिकति मैले हजुरलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँले 0.1% बनाउनुहुन्छ भने कहाँ प्रयोग गर्ने त एकदमै लो कन्सन्ट्रेसन रिस्क एरियाहरू जस्तै फुड कन्ट्याक्टेड सर्फेसहरू, खानाहरू जस्तै होटेलहरूमा, घरकै टेबलहरू पनि, किचनहरूको जुन टेबलहरू छ त्यो टेबलहरूमा, जेनरल सर्फेसहरूमा, ल्याबको जुन बेन्चहरू छ बेन्चहरूमा, इन्क्युबेटर यिनीहरू अटोक्लेभरको बाहिर, मेसिनहरूको जुन बाहिरी सर्फेस छ त्यस्तोमा तपाईँलाई डिसइन्फेक्टेन्ट गर्नु छ भने 0.1% बनाएर युज गर्न सक्नुहुन्छ। त्यस्तै 0.5% यो चाहिँ इन्टरमिडिएट लेभल हो, यो एकदमै धेरै मात्रामा यो कन्सन्ट्रेसन प्रयोग हुन्छ। यसले चाहिँ रियुजेबल इक्विपमेन्ट्सहरू, ल्याबमा भएका रियुजेबल इक्विपमेन्ट्सहरू जस्तै तपाईँले फिल्टर टिप्सका कुराहरू हुन सक्छन्, पिपेट्सहरू हुन सक्छन् होइन, नन क्रिटिकल आइटम्सहरू होइन, यिनीहरूलाई चाहिँ तपाईँले डिसइन्फेक्ट गर्नको लागि 0.5%को युज गर्न सक्नुहुन्छ। भने 1% अर्को एकदमै मोस्ट कमनली युज पर्सेन्टेज भनेको 1% हो। 1% चाहिँ डिसइन्फेक्ट अफ ब्लड स्प्लेज हैन, ब्लड कन्टेन्ट भएको चिजहरू, ब्लडसँग भएको जस्तै निडिल्सहरू छ, तपाईँले निडिलहरू ब्लड तानेको तपाईँले निडिलहरू छ, निडिल ब्लडहरूसँग कन्टामिनेटेडहरू कुनै पनि मेटेरियल्सहरू छ हैन, ट्युब्सहरू छ, स्पुटम कन्टेनिङ जहाँ चाहिँ माइक्रोबायोलोजिकल प्लेट्सहरू जहाँ माइक्रो लोडहरू एकदम धेरै छ, जहाँ चाहिँ अर्गानिजमसँग तपाईँले कल्चर गर्दाखेरिको प्रयोग गरेका सर्फेसहरू जहाँ स्पिलेज भएको छ त्यस्तो ठाउँमा चाहिँ तपाईँलाई डिकन्टामिनेसन गर्नको लागि तपाईँले 1% चाहिँ हाइपोक्लोराइड युज गर्नुपर्ने र अथवा कुनै ओटी गाउन्सहरू पेसेन्टलाई प्रयोग गरेका अपरेसन गर्दाखेरि गरेकालाई प्री सोक गर्नको लागि हैन त्यस्तोलाई पनि 1%को युज गरिन्छ भने 2% चाहिँ एकदमै स्ट्रङ डिसइन्फेक्टेन्ट हो, यो चाहिँ इरिटेटेड पनि हुन्छ। त्यही भएर खासै यो हामीले नर्मल्ली हाम्रो लेबोरेटरीहरूमा नर्मल्ली हाम्रो हेल्थहरूमा सर्फेसहरूमा युज गर्दैनौँ, तर यसलाई चाहिँ एकदमै स्पिलेज भएको ठाउँमा जुन चाहिँ हाई भोल्युमको स्पिलेज भएको छ भने त्यस्तो ठाउँमा अथवा आउटब्रेक भएको क्लिनिङ एरियाहरू छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले यो प्रयोग गर्छौँ भने 5% सोल्युसन चाहिँ स्टक सोल्युसन हुन्छ जुन चाहिँ हामीले कमर्सियली एभाइलेबल हुन्छ। यो स्टक सोल्युसनलाई चाहिँ हामीले यसलाई चाहिँ लो कन्सन्ट्रेसनको बनाउनलाई डाइल्युटको लागि हामीले युज गर्दछौँ भने मोर देन 5% टु 10%सम्म इन्डस्ट्रियल ग्रेडमा पनि पाइन्छ, त्यो चाहिँ डाइल्युसन गरेर युज गर्नको लागि अथवा हाई स्केलमा एकदमै लार्ज स्केलमा डिकन्टामिनेसन गर्नु छ, वेस्टलाई ट्रिटमेन्ट गर्नुपर्ने छ भने अन्डर the एकदम कन्ट्रोल कन्डिसनमा चाहिँ हामीले यो युज गर्ने गर्दछौँ। अन्तिममा अब यो चाहिँ सेफ्टी प्रिकसनको कुराहरू छ, एकदमै सेफ्टी यो सबै गर्दा किनभने यो डिसइन्फेक्टेन्ट हो, केमिकल सब्सट्यान्स हो, यो डेफिनेटली यो हजार्डियस हुनसक्छ हाम्रो हेल्थको लागि, इरिटेटिभ कोरोसिभ पनि छ, मैले अघि सुरुमै भनिसकेँ। त्यस कारणले अब यो बनाउँदा एकदमै हामीले पिपीहरू लगाउनु पर्ने, आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाउनु पर्ने कुराहरू त छँदै नै छ, स्टोरेजका कुराहरू छँदैछन् यसलाई होइन, स्पिलेज प्रोटोकलहरू हेर्ने र यसलाई चाहिँ एकचोटि बनाएपछि सकेसम्म चाहिँ ओभरनाइट अथवा 24 आवर्सभित्र चाहिँ हामीले युज गरिसक्नुपर्छ, नत्र यसको बिस्तारै बिस्तारै पोटेन्सी छ त्यो घट्दै जान्छ। त्यस कारणले हामीले डे टु डे डेली नै बनाउनु पर्ने हुन्छ, 24 घन्टासम्म मात्रै प्रयोग गर्दा बेस्ट मानिन्छ। त्यसैले पनि यो एकदमै ध्यान दिनुपर्ने हुन्छ भने अर्को एकदमै महत्त्वपूर्ण तपाईँहरूले बिर्सिनै नहुने के छ भने यो सोडियम हाइपोक्लोराइड सोल्युसनलाई कहिले पनि एसिडसँग जस्तै लाइक भिनेगर, टोयलेटमा युज हुने एसिड्सहरू जुन हामीले यस्तो हरूसँग हामीले कहिले पनि अल्कोहलसँग होइन एमोनियाहरूसँग हामीले यो हाइपोक्लोराइडलाई कहिले पनि मिक्स गर्नु हुँदैन। मिक्स गऱ्यौँ भने यसले चाहिँ एकदमै highly toxic chlorine gas formation गर्छ जुन चाहिँ एकदमै टक्सिक हुनसक्छ हाम्रो हेल्थको लागि। सो हामीले यो कुरा चाहिँ एकदमै बिर्सिनु हुँदैन। यति भनिसकेपछि हजुरहरूले अवश्य पनि आफ्नो संस्थामा सोडियम हाइपोक्लोराइडको उचित पर्सेन्टेज प्रिपरेसन गरेर राम्रोसँग त्यसको एकुरेट पर्सेन्टेज प्रिपरेसन गरेर राम्रोसँग तपाईँले प्रयोग गर्नुहुनेछ, जसले गर्दा हाम्रो सर्फेसदेखि लिएर हाम्रो सम्पूर्ण चिजहरू चाहिँ डिसइन्फेक्ट रहनेछन्, स्टेराइल रहनेछन् र जसले गर्दा तपाईँको इन्फेक्सन सर्नको लागि कन्टामिनेसनहरूलाई पनि प्रिभेन्ट गर्ने काम गर्दछ भन्दै यहाँहरूले यो प्रिपरेसनको सम्पूर्ण कुराहरू बुझ्नुभयो होला, जान्नुभयो होला भन्ने मैले आशा लिएको छु। यदि अझै पनि यहाँ हजुरहरूले बुझ्नु भएन, केही कन्फ्युजन छ भने मलाई चाहिँ म्यासेज गरेर यसमा कमेन्ट्स गरेर अझ हजुरहरूले क्लियरको लागि भन्नुभयो भने हामी त्यो गर्न सक्नेछौँ। अन्त्यसम्म यो भिडियोहरूलाई साथ दिनुभयो यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर Health Infotech by Shankar type गरी सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, किनभने यस्तै महत्त्वपूर्ण एजुकेसनल भिडियोहरू म यहाँहरूमाझ उपलब्ध गराउँदै जानेछु। हस्, धन्यवाद।